कहिलेकाहीँ चाहिँ प्रेम सम्बन्धमा हुँदाहुँदै आफ्नो प्रेमी वा प्रेमिकाको कदर हुँदैन र त्यसपछि जुन पछुतोको भावना मानिसमा पलाउँछ, ऊ चाहिँ मसँग भइदिएको भए अहिले राम्रो हुन्थ्यो भन्नेवाला यो भावनालाई समेटेर एउटा गजल कोर्ने कोसिस गरेको छु। म यो गजल यहाँहरू समक्ष सुनाउन गइरहेको छु। कृपया अन्तिमसम्म सुनिदिनु होला है त। तिमी हातका औँला भाँची दिन गन्थ्यौ, बुझिन मैले। छुट्ने बेला आफ्नो ख्याल गर भन्थ्यौ, बुझिन मैले। तिमी हातका औँला भाँची दिन गन्थ्यौ, बुझिन मैले। छुट्ने बेला आफ्नो ख्याल गर भन्थ्यौ, बुझिन मैले। यो संसारमा कोही पागल छ त यदि त्यो म नै हुँ। यो संसारमा कोही पागल छ त यदि त्यो म नै हुँ। नजिक थियो घृणा थियो, नजिक थियो घृणा थियो, चोटहरूमा मलम बन्थ्यौ, बुझिन मैले। तिमी हातका औँला भाँची दिन गन्थ्यौ, बुझिन मैले। छुट्ने बेला आफ्नो ख्याल गर भन्थ्यौ, बुझिन मैले। पीडा मलाई भन्दा बढी, पीडा मलाई भन्दा बढी पर्यो होला, माफ गरिदेऊ। पीडा मलाई भन्दा बढी, पीडा मलाई भन्दा बढी पर्यो होला, माफ गरिदेऊ। मेरा रिस राग घृणा सबै सबै सहन्थ्यौ, बुझिन मैले। तिमी हातका औँला भाँची दिन गन्थ्यौ, बुझिन मैले। छुट्ने बेला आफ्नो ख्याल गर भन्थ्यौ, बुझिन मैले। अन्तिम शेर छ, हावा चलेर पात भुइँमा खसे झै भो हाम्रो सम्बन्ध। हावा चलेर पात भुइँमा खसे झै भो हाम्रो सम्बन्ध। म नदी थिएँ, म नदी थिएँ, तिमी पानी मसँगै बहन्थ्यौ, बुझिन मैले। तिमी हातका औँला भाँची दिन गन्थ्यौ, बुझिन मैले। छुट्ने बेला आफ्नो ख्याल गर भन्थ्यौ, बुझिन मैले। हृदय आभार, हार्दिक नमन व्यक्त गर्न चाहन्छु। यो गजल वाचन सुनिदिनु भयो। यो गजल जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। तपाईँको ताली र गाली दुवै मलाई स्वीकार्य हुनेछ र यो भिडियोमा लाइक पनि गरिदिनु होला। यहाँहरूले भिडियो त हेरिदिनुहुन्छ तर लाइक गर्नुहुन्न। यहाँहरूको लाइक भनेको मेरो लागि मोटिभेसन हो। अझै कमेन्ट भयो भने सुनमा सुगन्ध हुनेछ। यति भन्दै आजको श्रृङ्खलाबाट म बिदा हुन्छु। अर्को बसाइमा अर्को गजल लिएर आउनेछु है त। सुन्दै गर्नुहोस् प्रवाह पोइट्री।